नमस्कार, यहाँहरू सबैजनालाई हाम्रो नयाँ सेटमा स्वागत छ। देशमा अहिले सबै कुराहरू नयाँ नयाँ छ, नयाँ प्रधानमन्त्री, नयाँ मन्त्रीहरू, हाम्रो यो नयाँ सेट, नयाँ सेटमा नयाँ नयाँ पात्रहरू, नयाँ पुस्ताको नयाँ सोच बन्दै गरेको नयाँ नेपालमा यहाँहरू सबैजनालाई साँच्चीकै स्वागत छ। जेनजी आन्दोलनपछि हाम्रो देश बिस्तारै लयमा फर्किँदैछ। रोकिएका सिनेमाहरू फेरि फर्किएका छन्, तर हाम्रो देशमा भ्रष्टाचार र कुशासन चाहिँ कहिले पनि फर्किनु भएन। म पनि आफ्नो काममा फर्किएको छु। अहिलेसम्म रमाइलो छलाई साथ, समर्थन र माया गरिदिनु हुने सबै दर्शकहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्दै हामी स्वागत गर्न चाहन्छौँ रमाइलो विथ उत्सवमा। रमाइलो विथ उत्सवको बिगर एन्ड बेटर पिक्चरमा हामीसँग सहकार्य गर्दै हुनुहुन्छ education partner Oasis Abroad Studies, हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ Aloe Herbal, beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio, त्यसै गरी हामीसँग हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्यु, एकाडेमी पार्टनर हुनुहुन्छ Tricky and Tipsy wardrobe by Tula Enterprises. हाम्रो देश यति बेला जेनजीमय भएको छ। हाम्रो पहिलो एपिसोडमा पनि फिल्म माइती घरबाट जेनजी अभिनेत्री हुनुहुन्छ उपासना सिंह ठकुरी, जेनजी जस्तै देखिने अभिनेता धीरज मगर र वाद विवादका बीच पनि सधैँ चर्चामा रहिरहने आफ्नो सृजना मार्फत दीप प्रज्वलन गरिरहनुभएका सर्जक प्रकाश सपुत हुनुहुन्छ। यहाँहरू तिनैजनालाई मेरो पहिलो एपिसोडमा स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ तपाईँहरूलाई।
Thank
Thank you.
धन्यवाद,
you.
र हाम्रो पहिलो एपिसोडको यो सेटमा पहिलो पाहुना हुँदा कस्तो लागिरहेछ?
नमस्कार।
I think फर्स्टमा जेनजीबाटै जाउँ न, होइन?
पहिला सुरु त हजुरलाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स। हजुरलाई चिनेकै यति वर्ष भयो, 2019देखि, अनि अहिलेसम्म हजुरको ग्रोथ हेर्दाखेरि नै भनौँ न आफ्नै ग्रोथ जस्तो फिल हुन्छ। अनि म त यहाँ आउँदाखेरि पनि लाइक त्यो स्टेयर्समा सबै पिक्चर्स अनि हजुरको जर्नी हेर्दा नै एकदमै खुसी लाग्यो मलाई। So congratulation.
Thank you so much Dhiraj. कस्तो फिल भइरहेछ अब?
हजुर होइन, हजुरलाई धेरै धेरै बधाई छ अनि रमाइलो फिल भइरहेको छ। अब माइती घर पनि अब धेरै दिन बाँकी छैन, सो एक्साइटेड।
तपाईँले फिल गर्न पाइरहनु भएको छ? यति धेरै हेक्टिक सेड्युल छ, यता सुटिङ, यता सेड्युल, अनिखेरि प्रमोसन्स, कस्तो छ?
भइरहेछ, राम्रै भइरहेछ होइन। तपाईँलाई बधाई छ, शुभकामना छ, thank you पनि छ। तपाईँले जे होस् नेपाली इन्टरटेनमेन्ट क्षेत्रलाई प्रोत्साहन गरिरहनु भएको छ, बढाइरहनु भएको छ यसको एउटा भ्यालुलाई। Thank you so much र अल the best नयाँ स्टुडियोको लागि, नयाँ आइडियाको लागि। हामी त अब त्यही हो, आफ्नो काम गरिरहेकै छौँ, अब चलचित्र आउँदैछ भनेर दर्शकहरूलाई भनिरहेकै छौँ। अब त धेरै दिन बाँकी पनि छैन।
चलचित्रहरू आइरहेको छन् भन्नु पऱ्यो तपाईँले, होइन?
हो,
के छ यो त दुईवटा एउटा के दुईवटा डुङ्गामा के भन्छ,
दुईवटा डुङ्गामा मिलेर जाउँ।
तरिएला त भन्नु पऱ्यो, होइन? के छ, कस्तो खियाइ कस्तो छ तपाईँको?
ठिकै छ। अब आफ्नो खासमा चाहिँ हाम्रो काम त नर्मली अब एज एन एक्टर चलचित्र निर्माण गर्ने बेलामा नै अझै बढी होइन लाग्ने हो र मेरो दुईवटा चलचित्र सँगै आउन लागेको भएर भन्नुभएको होला, माइती घर र हरिबहादुरको जुत्ता। दुईवटा भिन्न भिन्न समयमा सुटिङ भएको थियो र भिन्न भिन्न आइडियामा काम भएको थियो। त्यसले गर्दाखेरि सुटिङको समयको लागि त मलाई त्यस्तो समस्या भएन, मैले सेड्युलमै काम गरेको थिएँ। अब रिलिजको कुराहरू चाहिँ सबै हाम्रो मात्रै सोचमा डिपेन्ड्स हुँदैन। सो आफ्नो साइडबाट दुइटै चलचित्रलाई उत्तिकै नै समय दिने प्रयास गरिरहेको छु।
र यता धीरज र उपासना खुस्माको सफलतापछि अडियन्सहरूमा आज आउँदै हुनुहुन्छ र रुकुमै कोटो त ग्लोबल ट्रेन्डिङमा परेर कति मिलियन प्लस भ्युज भइरहेको छ, होइन? तपाईँहरूलाई प्रेसर छ फेरि हाम्रो यो जोडीले अर्को एउटा हिट फिल्म दिनुपर्छ भनेर?
खासै छैन। I think for me as an actor हरेक प्रोजेक्ट मेरो लागि नयाँ नै हुन्छ। जुन क्यारेक्टर मैले भनौँ न निभाउन गइरहेको छु त्यो हरेकचोटि नै फरक फरक हुन्छ। सो I think यो माइती घर पनि मेरो लागि एउटा नयाँ प्रोजेक्ट नै हो। सो पहिलाको त्यस्तो प्रेसर चाहिँ फिल हुँदैन।
र उपासना खुस्मालाई कङ्ग्रेचुलेसन्स पनि, खुस्माबाट तपाईँले नेसनल अवार्ड पाउनुभयो।
Thank you. हजुर,
धेरै प्रेसर होला उपासनालाई त झन्।
हजुर, त्यस्तो प्रेसर त फिल हुँदैन। मलाई चाहिँ अलिकति एक्साइटमेन्ट बेसी छ, किनभने अब हामीले गर्नुपर्ने काम सबै गरिसक्यो मजाले। अनि I think माइती घरको स्क्रिप्टमा चाहिँ मलाई एकदमै ढुक्क नै छ जस्तो फिल भइरहेछ। सो यसपालि चाहिँ अलिक एक्साइटमेन्ट बढी छ।
यसपालिको अवार्ड कसले लाला त अब? धीरज कि उपासना कि प्रकाशजी कि केही छ केही त्यस्तो दावेदार ठान्नु भएको छ आफूलाई आफ्नो क्यारेक्टर हेरेर?
हुनसक्छ दुईजनाले यसपालि।
हो, अब उपासनाले पाइसक्नु भएको छ, धीरज र प्रकाशजीले पाउनुभयो भने चाहिँ I think सबैलाई बराबरी नै हुन्छ होला होइन? र अब प्रकाशजी चाहिँ यो फिल्ममा कस्तो बिचको पुस्ता हुनुहुँदो रहेछ कि, यता जेनजी अनि भर्खरै जेनजी पार गरेको, अनि अर्को चाहिँ पाको पुस्ता हाम्रो केदारजी अनि बुद्धिजीहरू, यो दुई पुस्ता बिचमा रहेर काम गर्नलाई तपाईँलाई कस्तो अनुभव रह्यो?
होइन, जे जे रियल लाइफमा चाहिँ हामीले अनुभव गरिरहेका छौँ अथवा हाम्रो पुस्ताले जे कुराहरू भोग्दै आइरहेको छ होइन, त्यस्तै खालको नै। जस्तो अब केदार सरसँग बस्दाखेरि चाहिँ एउटा खालको अनुभव हुन्छ, फेरि उहाँहरूसँग बस्दा फेरि नयाँ आइडिया, नयाँ एनर्जीको बारेमा कुराहरू हुन्छ, हाँसी मजाक हुन्छ, रमाइलो हुन्छ। तर अब खासमा भन्ने हो भने चाहिँ सेटमा चाहिँ नर्मली अब हामीभन्दा नि केदार सर जेनजी जस्तो लाग्थ्यो हामीलाई चाहिँ होइन, एकदम एन्टरटेनिङ हुनुहुन्थ्यो होइन, उहाँले सबैलाई कनेक्ट गराउनुहुन्थ्यो र उहाँको क्यारेक्टरको हिसाबले पनि त्यसरी नै सबैलाई जोड्ने खालको थियो।
सोचले कामले है। र अहिले उपासना ठ्याक्कै बिचमा पनि हुनुहुन्छ, I think माइती घरमा पनि दुईजनाको बिचमा हुनुहुन्छ जस्तो लाग्छ होइन? उपासनाको लागि दुईजनाले लडाइँ गरेको हो कि जस्तो लाग्छ। अथवा मुभी त अब हामी फुलपातीदेखि हेर्ने नै छौँ, तर स्टेजमा प्रकाशजी र धीरजसँगको एक्सपिरियन्स के रह्यो? किनभने धीरजजीसँग त खुसमामा पनि काम गरेको हो, प्रकाशजीसँग केही नयाँ नौलो कस्तो हुनुहुँदो रहेछ खासमा मान्छे?
प्लिज।
होइन, अब हाम्रो एकदमै चल्दो बल्दो होइन कलाकार अलरेडी, हजुर।
दन्दनी बलिरहेको नि।
सो एकदमै उहाँको वर्क त मैले एकदमै फलो गर्दै आएको, हामी घरमा सबैजनाले सुन्दै आएको, तर फाइनली काम गर्न पाउँदाखेरि चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ एकदमै नै रमाइलो पाएँ एज अ ह्युमन बिइङ। अनि त्यति मात्र नभएर अब एज अ को एक्टर पनि भेरी केयरिङ होइन। अब हामी त्यहाँ हुँदाखेरि पनि के खाने हुन्छ नि त्यस्तोहरू सबै मजाले केयर गर्नुहुन्छ, अब त्यो सबैले गर्दैन।
ओहो,
So I think as an actor, as an artist त भन्नै पर्दैन, उहाँको काम I think सबैजनाले देखि नै सक्नुभयो, तर एज अ ह्युमन चाहिँ मलाई एकदमै नै मन पर्यो अनि सेटमा पनि एकदमै सजिलो काम गर्न।
यतापट्टि धीरज, ए नो, धीरजले के हिजो आज के गर्न छाड्यो कि क्या हो उपासनालाई?
हजुर,
हजुर,
हजुर
के भन्नुभएको?
नै खुसमामा त हामी कस्तो दुईजना पेयर अप भएर हाम्रो बिहेसम्म कुरा पुरा थियो अनि
अनि
होइन र?
अनि त्यही भएर माइती घरसम्म आइपुगेको हामी।
हो, के छ त्यो खुसमाको एनर्जी अहिलेसम्म कायम छ कि छैन धीरज उपासनासँग?
होइन, अफकोर्स छ नि। अब भनौँ न माइती घरमा पनि I think धेरै सिन, खास भन्यो भने धेरै सिनहरू थिएन, मेरो चाहिँ प्रायः केदार दाईसँगै थियो बढी, त दाई र उपासनाको उहाँहरूको थियो बढी। सो त्यो कारणले पनि सायद त्यो खुसमाको भनौँ न ट्रेलरमै हेर्दाखेरि पनि त्यो खुसमाको त्यो केमिस्ट्री अहिलेसम्म नदेखेको होला। तर मैले अघि भने नि हरेक प्रोजेक्ट डिफ्रेन्ट हुन्छ। सो I think त्यही पहिलाकै एक्सपेक्ट गर्नु भन्दा पनि एउटा नयाँ केही आउँदाखेरिमा त्यसमै खुसी हुनुपर्छ जस्तो लाग्छ।
उपासनालाई अब यो माइती घरमा चाहिँ माइतीको चेली हुनुहुन्छ नि त, बिहे त भएको छैन होइन, अनिखेरि माग्न आउँदा कस्तो एक्सपिरियन्स हुँदो रहेछ?
हजुर,
बिहेको पनि सिनहरू छ होइन, माइती घर खेलेपछि तपाईँको माइतीको बुझाइ के भयो?
नो, अब म त्यही भन्दै गर्दै आएको हो। म पर्सनल लेभलमा पनि म मेरो परिवारसँग एकदमै नै क्लोज छु। अनि अब माइती घर भन्ने बित्तिकै भनौँ न अब म हामी छोरी मान्छेहरूको लागि र छोरा मान्छेहरू सबैजनाको लागि नै एउटा स्पेसल ठाउँ हो, ठाउँ मात्र होइन एउटा फिलिङ हो जस्तो लाग्छ होइन, जहाँ चाहिँ अब भनौँ न हाम्रो सबै दुःखहरू बिसाउने ठाउँ जस्तो, अब एक्सेप्टेन्स होइन, त्यो एउटा वार्मथ चाहिँ त्यो ठाउँमा भेटिन्छ नि त। सो एकदमै नै क्लोज नै छ यो शब्द नै मेरो लागि पहिलादेखि, र फिल्म गरिसकेपछि चाहिँ अझै इम्पोर्टेन्स।
धीरजको चाहिँ केटी माग्न जाने होइन, कस्तो हुँदो रहेछ? किनभने रियल लाइफमा त गएको छैन, कस्तो भयो फिल्ममा, कस्तो एक्सपिरियन्स गर्नुभयो?
छैन, होइन, I think जुन त्यो माहौल त्यो भनौँ न हाम्रो मुभी अलिकति तामाङ कल्चरको उमा छ। सो त्यो कल्चर बुझ्दाखेरि त्यो त्यही भित्र भनौँ न एउटा सेन्टर क्यारेक्टर भएर अभिनय गर्दाखेरि नै कस्तो रमाइलो लाग्यो मलाई त्यो कल्चर।
जुन त्यो सिनमा पनि भनौँ न ट्रेलरमा पनि देख्न सक्नुहुन्छ त्यो जब हाम्रो केदार दाईले बुर्नाईको लाउरे हो 3 महिनाको 3 लाख लडाउँछ भन्ने त्यो होल सिन नै यति रमाइलो लाग्यो मलाई। I think हामीले 3 रात जस्तो लाग्यो होला त्यही एउटा सिन मात्र सकाउनको लागि। अनि यति रमाइलो भएको थियो त्यहाँ बुद्धि दाई, केदार दाई, हाम्रो शिशिर बाहरूसँग नाच्दै हाँस्दै खेल्दै त्यो सिन सकाएको थियो। अनि त्यो सिन नै पछि दर्शकहरूले पछि हेर्नुभयो भने त्यो सिन एकदमै मन पराउनुहुन्छ।
अहिले फिल्म सकेपछि केटी माग्न जाउँ जाउँ लागेछ?
अहिले नै त छैन, त्यसको लागि अझै टाइम छ।
धीरजलाई कसरी बिहे गर्न मन छ इन रियल लाइफमा?
हजुर हजुर।
कसरी बिहे गर्न मन छ? एकदम केटी माग्न गएर कि अथवा केटी भगाएर कि उहाँ जस्तो?
ए दाइले भगाउनु भयो?
हो र? थाहै थिएन।
हो त।
थाहै थिएन
ल
ल अब यो विषयतिर अलिकति सुनौ न कुरा।
ए हो र?
हजुरको
ल
यता धीरजको
अनुभव।
किन डाइभ त आफ्नो विचार राख्नु न, मेरो त
होइन, हजुरको अनुभव के छ यसो सुनौँ।
उहाँको त लगभग दशक अगाडिको अनुभव हो नि होइन?
त्यो बिर्सिसकेँ मैले।
धीरजलाई इच्छा के छ?
हजुर होइन, अब मेरो त अझै भनौँ न बाँकी छ। सो who knows त्यति बेलामा कसरी बिहे हुन्छ।
ओके, त्यो रोमान्टिक पार्ट हामी एन्डतिर जान्छौँ होइन। तपाईँले साँच्चीकै भगाउनु भएको थियो है बिन्दुजीलाई?
हो
अहिले के लाग्छ तपाईँले, एकदम राम्रो गरे जस्तो लाग्छ कि अहिले टक्क घरमा गएर केटी उहाँको बुवा आमासँग
होइन, कहिलेकाहीँ राम्रो गरे जस्तो लाग्छ, कहिलेकाहीँ त्यस्तै लाग्छ, त्यस्तै हो यो विवाह भन्ने कुरा होइन। म सिरियसली अब जस्तो अघि हामी ब्याक स्टेज पनि कुरा गरिरहेका थियौँ, लाइफ चाहिँ कसरी जिउने आफ्नो आफ्नो चोइस हुन्छ हुन त होइन। अब यो विवाह भनेको पनि एउटा इन्डिभिजुअल मान्छेको चाहिँ चोइसको कुरा हो जस्तो लाग्छ। तर मलाई मैले बिहे नगरेको भए चाहिँ यस्तो हुन्थ्यो होला भनेर चाहिँ मैले कहिल्यै सोच्नु परेन। भनेको चाहिँ मेरो जीवनमा जति पनि राम्रो कुराहरू भइरहेको छ त्यसको कारण चाहिँ विवाह पनि हो। यदि मैले समयमै विवाह गरेर नै मेरो लाइफ राम्रो भइरहेको होला अथवा जे भइरहेछ लाइफमा चाहिँ आफ्टर म्यारिज नै मैले एचिभ गरेको भएर मलाई चाहिँ कहिल्यै पनि ए बिहे नगरेको भए चाहिँ यस्तो हुन्थ्यो होला भने जस्तो चाहिँ कहिल्यै लाग्दैन मलाई चाहिँ। म सधैँ खुसी नै छु, जे भइरहेको छ I'm happy.
खुसी हुन्छ है बिहे गरेपछि? यतापट्टि पछि जाउँला त्यो कुरा होइन। र तपाईँको फुलपातीदेखि दुईवटा फिल्म रिलिज हुँदैछ, माइती घरसँगै हरिबहादुरको जुत्ता पनि। तपाईँ अडियन्सहरूलाई कसरी अनुरोध गर्नुहुन्छ? तिहारमा पनि फिल्म रिलिज हुँदैछ, एकजना प्रकाश सपुतको ब्याक टु ब्याक तिनवटा फिल्म हेर्न दर्शकहरूसँग पैसा होला?
अब आफूले दिन मिलेन। होइन, हेर्नुहुन्छ होला फेस्टिभ मुडमा नर्मली पहिलाको अघिल्लो वर्षहरूको अनुभव हेर्ने हो भने पनि होइन, दुई तिनवटा चलचित्रहरू चलिरहेकै छ। मेरो मात्र होइन, यो बिचमा अरू फिल्महरू पनि आउँदैछ होइन। सो सबै नेपाली चलचित्रहरू हेरिदिनु होला। झन् धेरैवटा हुनु भनेको त रोजी रोजी छानी छानी जस्तो लाग्छ। अनि फिल्ममा चाहिँ एउटा व्यक्तिलाई हेर्न जाने भन्दा पनि मेरो विचारमा चाहिँ जस्तो कथा हेर्न जाने हो, त्यहाँको पात्रहरू हेर्न जाने हो। सो मेरो दुईवटा फिल्म तिनवटा फिल्म आइराख्दा पनि तिनवटैमा मलाई एउटा सँगै आउँदाखेरि के चाहिँ हुन्छ भने चाहिँ जजमेन्टल चाहिँ अलि मान्छेहरू अलिक क्विक हुन्छ। जस्तो त्यहाँ अर्कै थियो अनि त्यहाँबाट निस्केर फेरि तुरुन्तै अर्को फिल्म हेर्दाखेरि चाहिँ मान्छे एउटा मुभीबाट नै एउटा क्यारेक्टरबाटै निस्किसकेका हुँदैन, अनि फेरि अर्को क्यारेक्टर हेर्दाखेरि सो अलिकति कन्फ्युजन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर ओभरअलमा जस्तो माइतीघर हेर्दाखेरि चाहिँ उहाँहरूसहित हेर्ने हो, उहाँहरूसँग मेरो कस्तो बन्डिङ छ, कस्तो कथा छ, कसरी भनिरहेको छ, त्यो छुट्टै संसार छ त्यसमा माइतीघरमा होइन। हरिबहादुरको जुत्तामा फेरि अर्को हरिबासँग अरू पात्रहरूसँग फेरि छुट्टै छ। त्यो हिसाबले त्यो इन्डिभिजुअल कथा हेर्ने भएको हुनाले त्यस्तो फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर मेरो अहिलेको अनुभव चाहिँ म आगामी दिनमा मेरो मेकर्सहरूलाई के चाहिँ अनुरोध गर्छु भने कृपया दुईवटा फिल्म चाहिँ कुनै पनि कलाकारको नजुदाइदिन चाहिँ अनुरोध गर्छु। तर यसपालि चाहिँ सबैजनाले हेरेर साथ दिन अनुरोध गर्छु, त्यही नै हो।
र यता दसैँ पनि धीरजको, तिहार पनि धीरजको, म नै छ होइन।
हजुर
म यसपालि अलिकति राम्रो हुने सङ्केत देखिरहेको छ, सफलताको शुभकामना छ तपाईँहरू तिनैजनालाई।
हजुर,
जति पनि फिल्महरू आउँदै हुनुहुन्छ एकदम उत्कृष्ट बनुन् र दर्शकहरूले दोहोऱ्याइ तेह्राइ हेर्न सकुन् भन्ने शुभकामना छ।
thank you.
यता तपाईँले धीरज र उपासनासँगको केमिस्ट्री सेयर गर्नु भएन, कस्तो रह्यो पर्सनल तपाईँको?
ए होइन, मलाई त मैले अघि त्यो फर्स्टमा पनि भनेको थिएँ नि, दुवैजना अब एउटा गुड लुकिङ मान्छेहरूसँग काम गर्दाखेरिको एउटा छुट्टै एनर्जी पनि हुन्छ, एकदम पोजिटिभ वेमा त्यो एउटा हुन्छ नि। उहाँहरू एकदमै अनि अर्को चाहिँ दुवैजना एकदम क्वाइट टाइपको नेचर मिल्ने र यहाँ तिनजनामा जस्तो नर्मली मलाई मान्छेहरूले मलाई चाहिँ क्वाइट भन्छ नि, अलिकति अलि शान्त स्वभावको, नबोल्ने यस्तो भन्छ नि, तर हामी तिनजनामा चाहिँ सबभन्दा धेरै बोल्ने म नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो र?
अनि मैले नै जिस्काइदिइरहनु पर्ने, मैले नै भनौँ न केही न केही कुराहरू निकालिदिइरहनु पर्ने। सो मैले चाहिँ म आफूलाई म डिफ्रेन्ट म पाएँ उहाँहरूसँग चाहिँ। सो किनभने मैले कम्पनीहरू सिर्जना गर्नुपर्ने भयो क्या, मैले माहौल बनाउनु पर्ने त्यस्तो लाग्छ है मलाई चाहिँ। के हो फेरि पुरा आफैले क्रेडिट लिएर सेटमा चाहिँ गमक्क परेर बसिरहेको थियो टाइपको चाहिँ।
मै हो है, मै हो।
र ठ्याक्क तपाईँले सोधिहालेँ, स्पेसली खुस्मामा चाहिँ रुकुमैकोट रिलिज भएपछि यति धेरै अडियन्सहरूले चाहिँ
होइन, हामी पनि अब त हामी अरू म अरू मुभीमा काम गरिरहेको थिएँ, अरूको आर्टिस्टहरूसँग काम गर्दा पनि हामीले उहाँहरूको कुरा गर्थ्यौँ कि कस्तो ल साँच्चीकै हामी पहिलाबाट कसको जोडीहरूको कुरा भइरहन्थ्यो नि त नेपाली फिल्ममा अथवा म्युजिक भिडियोहरूमा। सो उहाँहरूको आउँदाखेरि टु बी अनेस्ट त्यस्तो मैले तपाईँहरूलाई जज गरेको होइन, तर तपाईँहरूसँगै आउँदाखेरि चाहिँ कस्तो राम्रो देखेको यार भने जस्तो लाग्ने क्या नि, हामी पनि ला कस्तो राम्रो आयो, कस्तो राम्रो भन्ने जोडी आयो भने जस्तो लाग्ने नि त होइन।
भने अहिले बे गरिदिए हुन्थ्यो जस्तो लाग्ने टाइपको।
अब त्यसपछि चाहिँ भनौँ न अब जबरजस्ती गर्नु भएन
जबरजस्ती पनि त गर्न पाएन नि, हामीले जबरजस्ती गरेर हो तपाईँहरूलाई
कि पञ्चेबाजा नै बोलाउनु होला
आफै सोच्नु
धीरज? हो, मिडियाले अथवा छेउको मान्छेहरूले जबरजस्ती यो
होइन, तपाईँहरूले त माया गरेको नि।
हो त्यो होइन, I think यस्तो छ अब भनौँ न रुकुममै कोट अब 151 मिलियन भ्युज क्रस भइसक्यो अहिले। त्यो भनेको दर्शकहरूको माया हो, तपाईँहरूको माया हो होइन। त्यो कुरालाई लिएर त हामी अत्यन्तै खुसी छौँ। तर अब जुन मैले अघि भने नि अब खुस्मामा त हामी दुईजनै सेन्ट्रल क्यारेक्टर थियो, तर यहाँ माइती घरमा आउने बेलामा भनौँ प्रकाश दाई हुनुहुन्छ, केदार दाई हुनुहुन्छ, अरू थुप्रै कलाकारहरू हुनुहुन्छ, अनि हरेक प्रोजेक्ट डिफ्रेन्ट हुन्छ। सो भनौँ न त्यही पहिला खुस्माकै केमिस्ट्रीमै दाजेर जाँदाखेरि चाहिँ हुँदैन जस्तो लाग्छ।
हुँदैन, अहिले अलिअलि झगडा परिरहेछ टाइपको।
होइन होइन, त्यो त होइन, अब माइती घरमै देख्न सक्नुहुन्छ।
त्यो के हो स्क्रिनको अनि अप्लाई गरेको तपाईँहरूले?
के माइती घरमा के
हामी चाहिँ मेथड एक्टर्सहरू भएर
होइन अब हो एक्ज्याक्टली,
हो र?
हो नि।
होइन होइन, तर माइती घरमा अब इभन ट्रेलरमा पनि तपाईँहरूले देख्नुभयो होइन, के अरे हामी दुईजनाको त स्क्रिन सेयरै छैन, यता प्रकाश दाईसँग बढी छ र मेरो यता माग्ने दाईसँग बढी छ।
असभ्यै भन्दिनँ अब।
होइन ट्रेलरको कुरा गरेको
ए
सो स्याड रहेछ। अहिले चाहिँ तपाईँहरू दुईजनाको केमिस्ट्री कस्तो पर्सनल, कसरी एकअर्कालाई कसरी लिनुहुन्छ? एज एन एक्टर त छँदैछ, तपाईँहरूको अर्कोमा पनि काम गरिदिनु छ जलाकीमा होइन, खुस्माकै टिमको, अनि पर्सनल चाहिँ कतिको ग्रोथ भयो अथवा डाउन भयो, के भयो केमिस्ट्री?
ए होइन, अब यस्तो खुस्मामा त भनौँ न अब हामीले नै त्यत्रो टाइम दियौँ होइन त्यो स्क्रिप्टको लागि। अब मनैदेखि गरेको फिल्म हो त्यो, त्यत्रो 1.5 वर्ष टाइम दियौँ, अब त्यत्रो टाइम वर्कसपसँगै गऱ्यौँ, अब एज अ पर्सन पनि मजाले चिन्न पायो। सो अब अभियसली अब उसको ऊ एज एन एक्टर पनि मैले ग्रोथ एकदम हुन्छ नि विथ टाइम मजाले देखेको, अनि एकदम खुसी पनि लाग्छ। र माइती घरसम्म आइपुग्दाखेरि पनि भनौँ न अझै खुस्माभन्दा बेटर उसले काम गरेको छ भन्ने चाहिँ फिल हुँदा एकदमै खुसी लाग्यो।
भनेको व्यक्तिगत कुराहरू केही पनि छैनन्,
होइन, व्यक्तिगत त हाम्रो राम्रै छ, लाइक पहिल्यैदेखि राम्रो नै हो अब पर्सनल रिलेसन त, तर
त्यो त राम्रै छ।
अझै राम्रो हुनुहोस् है तपाईँहरू।
राम्रो देखिन्छ।
र अब हाम्रो नयाँ सेट छ, नयाँ सेटमा केही नयाँ टर्न्स एन्ड ट्विस्टहरू पनि छन्, केही धेरै नयाँ सेगमेन्टहरू थपिएका छन्। त्यस कारणले गर्दा हाम्रो नयाँ फर्म्याटमा अलिकति हाम्रो देशको माहौललाई हल्का रमाइलो तरिकाले प्रस्तुत गर्न आउँदै हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 3 का यहाँहरूले औधी रुचाउनु भएका कमेडियन ऋषभ काफ्ले। उहाँलाई स्वागत गरौँ है।
सुरुमा त म उत्सवजीलाई धन्यवाद भन्न चाहन्छु, मलाई इन्भाइट गर्नु, यस्तो राम्रो स्टुडियो बनाउनु भएको छ। एकचोटि उत्सवजीको लागि ताली बजाइदिनु सबजना। चाहिँ ठ्याक्क टाइममा आए जस्तो लाग्छ है मलाई। एकछिन ढिलो गरेको भए यो सेटलाई जग्यो भनेर उहाँको बिहे गराउनुहुन्थ्यो अहिले यहाँ। कुरा सुन्दा त्यस्तो थियो उहाँको, होइन। चलचित्र पत्रकारिता जगत चाहिँ ब्यालेन्स छ अहिले। जस उहाँले बिहेको कुरा गर्नुहुन्छ, एउटा चिप्लाउने अङ्कल हुन्छ, उहाँले डिभोर्सको कुरा गर्नुहुन्छ, सन्तुलित भएर बसेको छ, होइन। अनि एकचोटि हाम्रो माइतीघरको टिमको लागि पनि ताली बजाइदिनु न है, आइदिनु भयो यहाँ। एकदम गाह्रो छ क्या अहिले कलाकारहरूलाई यो अहिलेको समयमा, किनकि यो आन्दोलनको बारेमा उहाँहरूले बोल्नु भएन भने जनताले किन बोलेन भनेर गाली गर्छन्, बोल्यो भने महेश बस्नेतले किन बोलिस् भनेर गाली गर्छन् क्या। के गर्ने तपाईँहरू, गाली त जताबाट पनि खानै परेछ क्या। अब जनताको गाली खाने कि झोलेको? प्रकाशजी, म चाहिँ योचोटि दसैँमा खाली हात घर जाँदैछु। मैले चाहिँ अब झोला नबोक्ने निर्णय गरेँ। तर अहिले प्राय नेपालीहरूको झोला रित्तो छ, हात खाली छ होइन। मिस नेपाल त म गरिब छु भनेर एक्सेसिबिलिटी देखाइराख्नु भएको छ। हेर्नु त मसँग 3 करोड मात्र छ भन्दै हुनुहुन्छ। 3 करोड मात्र, 3 करोड मात्र हुन्छ, तर देवाजीको घरमा जति पैसा भेट्यो त्यो हिसाबमा चाहिँ 3 करोड मात्र नै हो। यो जेनजी आन्दोलनको क्रममा चाहिँ मेरो एकजना साथी विपासनामा जानुभएको थियो क्या, विपासना ध्यान केन्द्र, केटी साथी हुनुहुन्थ्यो होइन। केटीहरू प्रायः विपासना जान्छन् होइन, उनीहरूलाई हिलिङ चाहिन्छ होइन, पेन्टिङ जान्छन्, पेन्टिङ गर्न जान्छन्, सैलुन होइन सेलुन जान्छन्, म्यानिक्योर जान्छन्, पेडिक्योर जान्छन्। केटाहरू तिलिचो जान्छु भन्छन् तर जाँदैनन्, नुहाउन जान्छु भन्छन् नुहाउँदैनन्, केटाहरू त्यस्ता हुन्छन्। अनि मेरो साथी जस त्यहाँ विपासना जानुभएको थियो होइन, विपासनाबाट आउँदाखेरि देशमा नयाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त छक्क पर्नु अनि मलाई सोध्नुभयो क्या, ऋषभ के भयो हाम्रो देशमा? धेरै चिज भयो हाम्रो देशमा होइन। उता तपाईँ ध्यानमा जानुभएको थियो, यता हाम्रो देशले मोक्ष पायो, भन न मलाई डिटेलमा भन न के भयो भनेर सोध्नु क्या। त्यसपछि मैले विस्तृत रूपमा भने, के हुन्छ भन्दा जब कोही मान्छे मनपर्छ नि तब उसले पकाएको घिरौँला पनि मासु जस्तो हुन्छ क्या होइन। उसको राति घुर्ने बानी छ भने पनि उसको घुराइ प्रकाश सपुतको सङ्गीतभन्दा मिठो सुनिन्छ
ओ
होइन। आफूलाई मनपर्ने मान्छेको छुस्स दारी पलाएको छ भने ओहो बालेन जस्तो देखियो, अबको प्रधानमन्त्री त यही हो जस्तो लाग्छ होइन। तर जब आफूलाई त्यो मान्छे मन पर्न छोड्छ नि तब ऊ विनोद चौधरी नै भए पनि माग्ने बुढा जस्तो देखिन थाल्छ क्या
ओ
होइन। नियमित ट्याक्सतिर पनि एनसेल जस्तो देखिन्छ, खसी नै नखाए पनि गगन थापा जस्तो देखिन्छ त। हामीलाई अब त्यही हो, नेताहरू मन पर्न छोडिरहेको थियो। अनि त्यही बेलामा यो नेपो किड्सको ट्रेन्ड आयो होइन। अनि उहाँलाई थाहा थिएन नि त, विपासनामा हुनुहुन्थ्यो, के हो यो नेपो किड्सको ट्रेन्ड भनेर मलाई सोध्नुभयो। अब नेपो किड्सको ट्रेन्ड भनेको चाहिँ कस्तो भन्दा नेताको छोराछोरी चाहिँ हार्वर्ड युलेन्समा जान्छन्, जनताको छोराछोरीलाई चाहिँ कपी कलम पनि छैन होइन। कपी कलम भए युनिफर्म छैन, युनिफर्म भए स्कुल छैन, स्कुल भए छत छैन, छत भए शिक्षक छैन, केही न केहीको अभाव चाहिँ भइ नै राख्छ जनताको छोराछोरीलाई होइन। त्यही नै नेपो किड्सको ट्रेन्ड हो। अनि यो चलिराख्दाखेरि चाहिँ अब सरकार चाहिँ होइन, सरकारलाई डर भयो नि त, जनताहरू अब सचेत हुन थाले भनेर। अनि त्यो सरकारले सोसल मिडिया ब्यान गरिदियो। अनि त्यसपछि सुरु भयो आन्दोलन, जेनजी भर्सेस सरकार। पहिलो गोली सरकारले चलायो। अब जेनजी पनि हाम्रो त कमका छैनन्, उनीहरू पनि अब बलभद्र कुँवर कालु पाण्डेका नाति नातिना हुन्, चुप लागेर त के बस्थे। एक दिनमा केपी ओलीको सरकार लडाइदियो क्या होइन। अब त्यत्रो अब बलभद्र कुँवर कालु पाण्डेहरू त्यत्रो अङ्ग्रेजहरू, संसार जितेका अङ्ग्रेजहरूलाई त बारुलाको गोलाले हानेर खेदाए। अब यो केपी ओली कुन एम्बेसीको मुला हो होइन। एक दिनमा सरकार ढल्यो। अनि त्यसपछि सुशीला कार्की प्रधानमन्त्री भएको भनेर सोध्नुभयो मलाई साथीले, होइन त्यति चाँडो सुशीला कार्की प्रधानमन्त्री हुनु भएन। त्यसपछि धराने जनताले हामीलाई हर्क साम्पाङ पठाइदियो, जानुस् काठमाडौँ त प्रधानमन्त्री हुन भनेर। हर्क काका आउनुभयो काठमाडौँ, म बन्छु प्रधानमन्त्री भन्दै हर्क काका प्रधानमन्त्री बन्छु भनिराख्नु छ। यता सबै नेपालीहरू जनताहरू युवाहरू डराइसके, ओहो हर्क काका प्रधानमन्त्री हुनुभयो भने त बिहान 6 बजे ढुङ्गा भगाउनुहुन्छ, मेलम्चीको पाइप तान्न लाउनुहुन्छ, बागमतीमा छिरेर बागमती सफा गर्न लाउनुहुन्छ, छि बागमती यु भनिरहेछन्। सब नेपालीहरू डरमा फेसबुक हेरिरहेछन्। अब कतिखेर 10 बज्छ बालेनले स्ट्याटस ठोक्छ होइन। आज बालेनको स्ट्याटस आयो, भोलि सुशीला कार्की प्रधानमन्त्री, अर्को साम्पाङ धरानमा। अनि यो आन्दोलनमा चाहिँ होइन विभिन्न कुराहरू हामीले महसुस गरियो क्या। यो आन्दोलनमा चाहिँ विभिन्न कुराहरू महसुस गरियो। जस्तै अब रवि लामिछाने, उहाँ चाहिँ बोलीको पक्का हुनुहुँदो रहेछ होइन, बोलीको एकदम पक्का। उहाँले चाहिँ युवाहरूलाई घर फर्काउँछु भन्नुहुन्थ्यो, 13,000 युवालाई घर फर्काउनु भयो क्या। दसैँमा टिका लाउन फर्किएका छन् सबैजना कारागारबाट। यो अहिले अस्करको लागि हाम्रो नेपाली फिल्म पनि पठाएको छ, यो एन्जिला भन्ने फिल्म गएको छ नि त।
अन्जिला
एन्जिला सँगैसँगै हाम्रो ऋषि धमालाको फुटेज पनि पठाएको छौँ हामीले अस्करको लागि। सायद ऋषि धमालाले एकचोटि अस्कर ल्याउनुहुन्छ जस्तो लागिरहेछ। असम्भव, त्यो एक्टिङ त कहाँ देखिन्छ, त्यस्तो एक्टिङ, त्यति राम्रो एक्टिङ त देखिँदैन नि। अस्कर आउँछ नेपालमा जस्तो मलाई लागिरहेछ।
अब देशमा अब नयाँ प्रधानमन्त्री आउनु छ, नयाँ स्वतन्त्रता हामीले अनुभूत गरिरहेको छौँ होइन। अनि यो स्वतन्त्रता चाहिँ हामीले हाम्रो वीर शहीदप्रति समर्पित छ क्या हाम्रो स्वतन्त्रता। र म यो आज यो स्टेजबाट चाहिँ शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र अनि घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि अब चाँडै हाम्रो चुनाव पनि आउँदैछ है। यो चुनावको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा मासु भात सबै पार्टीको खानु होइन, सबै पार्टीको मासु भात खानु, तर भोट हाल्ने बेलामा चाहिँ शहीदहरूलाई सम्झेर भोट हाल्नु होला। Thank you so much. यति नै थियो मेरो आजको सेट। अब माइती घरलाई पनि धेरै धेरै शुभकामना छ।
प्रकाशजी, कस्तो लाग्यो प्रस्तुति ऋषभजीको?
यो जेनजी आन्दोलनपछि चाहिँ त्यो विषयहरूले चाहिँ एकदमै गहिरो गरी हिर्काइरहेको छ भनौँ न सबैजनालाई। हामीले यो बिचमा मानसिक स्वास्थ्यको बारेमा पनि कुरा गर्दै आइरहेका छौँ कि पछिल्लो समयका घटनाक्रमहरूले सामाजिक सञ्जालहरूले गर्दाखेरि भनौँ न यो जति पनि घटनाक्रम छ यसले मान्छेहरूमा चाहिँ अलिकति मानसिक रूपमा अलिक डिस्टर्ब भएको अथवा मानसिक स्वास्थ्यमा असर पुगेको हामीले खबरहरू पढ्दै आइरहेका छौँ र त्यसमा अलिअलि कुराहरू पनि भइरहेको छ। आज यो पर्फर्मेन्सपछि चाहिँ पर्सनली अलिकति हिलिङ जस्तो भयो भनौँ न, त्यो घटनालाई चाहिँ यसरी पनि लिन सकिने रहेछ अथवा बिस्तारै अब यसरी नै हामीले बिस्तारै बिस्तारै त्यसलाई लाइट लिँदै गएर र त्यसको जे मुख्य उद्देश्य हो त्यतातर्फ चाहिँ केन्द्रित हुनुपर्छ भन्ने जस्तो उहाँले गर्दाखेरि चाहिँ त्यो किसिमको महसुस भयो र रमाइलो पनि भयो।
र जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ तपाईँकै विषय अलिकति चर्चामा थियो। बसन्त रिलिज पछि चाहिँ निर्मातालाई घर नै बेचेर पैसा तिर्छु भनेर घर बेच्नु भयो कि बाँकी छ?
अहिलेसम्म चाहिँ बाँकी नै छ। होइन, यस्तो थियो खासमा चाहिँ मेरो निर्माताहरूसँग एक किसिमको चलचित्र निर्माणपछि चाहिँ कम्तीमा लगानी सुरक्षित गर्ने भन्ने खालको सम्झौता थियो। अनि मैले आफ्नो तर्फबाट चाहिँ जे किसिमको सम्झौता भएको छ त्यो चाहिँ प्रतिबद्धता पुरा गर्नुपर्छ भन्ने हिसाबले कुरा अगाडि बढेको मात्रै हो, त्यस्तो अरू होइन।
घर बेच्नु परेको छैन।
किन्न पनि सकेको छैन।
यतापट्टि धीरजको त अब घर पनि भनौँ अथवा घरबार भनौँ न होइन, नेपाल पनि भयो, युके
घरबार।
हजुर हजुर
त्यता पनि बस्नुहुन्छ होइन, कसरी म्यानेज गरिरहनु भएको छ फ्यामिली काम?
हजुर। अब होइन, अब धेरैजनालाई थाहा छ, अब म युकेमै हुर्केँ, अब मेरो फ्यामिली उता युकेमै हुनुहुन्छ भयो। अब मेरो फर्स्ट प्रोजेक्टदेखि नै म नेपालमा आएर नेपालमा केही गर्छु भनेर आएको छु र I think यो आन्दोलनले गर्दाखेरि पनि जुन हिसाबको चेन्जेस भनौँ न यो नयाँ पुस्ताहरूले देख्नुभएको छ नेपाल, नयाँ नेपाल कस्तो त भन्दाखेरि I think म जस्तै जति पनि युवाहरू नेपालदेखि बाहिर फ्युचर देख्नुभएको छ भने बाहिर बसेको युवाहरूलाई पनि एकचोटि चाहिँ बाहिर बसेको इस्टाब्लिस भएको नेपालीहरूलाई चाहिँ फेरि एकचोटि नेपाल आएर नेपाल बनाऊँ भन्न चाहन्छु।
ओ नाइस, कस्तो राम्रो कुराकानी है। र उपासना पनि भर्खर अस्ति युके पुगेर आएको हो कि कहाँ
हजुर
पुगेर बस्नुपर्ने थियो होइन,
हजुर, म बसेँ, म त्यस्तै 20-25 दिन, 25 दिन जति बसेँ।
किन फर्केको? कति दिन बस्यो? 25 दिन बसेको?
हजुर,
के गर्नुभयो 25 दिन बसेर?
मैले त्यस्तै फ्यामिली, मेरो त्यहाँ फ्यामिलीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, दिदीहरू, उहाँहरूलाई भेटेँ।
सुटिङ गर्न गयो होइन र?
हजुर,
अनि किन बिचैमा त?
अलि त्यस्तै पऱ्यो भनौँ।
केही सेयर गर्न मन लागेको छ जुन तपाईँले सेयर गर्दाखेरि बाँकी कलाकारहरू पनि अलिकति सचेत हुनुहुन्छ, किनभने एउटा प्रोजेक्ट बिचमा काम गर्दा गर्दै छोड्नु भनेको त एउटा एक्टरको लागि पनि घाटाको कुरा हो, प्रडक्सन टिमलाई पनि घाटाको कुरा हो होइन?
हजुर,
के भयो भने चाहिँ यस्तो घटना हुँदैन भन्नुहुन्छ?
होइन अन्त त्यही नै हो, मलाई चाहिँ अब भन्दै आएको अब त्यस्तो पर्सनल कुराहरू खासै भनिहाल्न मन लाग्दैन। अनि जस हाम्रो दाई मिलन चाम्स दाई र मेरो एकदमै आपसी सहमतिमै हामी छुट्टिने निर्णय लिएको हो, त्यही भएर त्यस्तो के छ।
No comments, no more comments. धीरजको पनि आफ्नै छ क्यारे फेरि सो स्याडवाला। अहिलेको एकदम तपाईँहरू के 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 भएर
ए होइन होइन, त्यो त त्यस्तो ठुलो कुरा केही पनि थिएन, ऊ नै भइसक्यो।
होइन नि कहाँ मुद्दा मामिलामै पुगेर पछि चाहिँ मेलमिलाप भयो क्यारे तपाईँहरूको होइन?
होइन होइन, के अरे मुद्दा भन्दा नि उहाँहरूले चाहिँ एउटा भेट्ने वातावरण खोज्नु भएको रहेछ, जुन चाहिँ म चाहिँ हजुर होइन, म चाहिँ उता मैजारोको सुटमा गएको थिएँ, जुन मैजारो अब तिहारमा आउँदैछ।
तपाईँले समय दिनु भएन भन्ने उहाँहरूको आरोप थियो क्यारे।
त्यो सुटको क्रममा चाहिँ अलिकति 4-5 दिन डिले भएको थियो पानीले गर्दाखेरि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब भनौँ न एउटा भेट्ने वातावरणको लागि चाहिँ निर्मातासँग जानुभएको रहेछ। तर ब्याक आइसकेपछि एउटा नर्मल यत्तिकै फर्स्ट भेटमै।
त्यही त कति करोडको मुद्दै हाल्यो भनेर पुरै सनसनी भएको थियो होइन? त्यति बेला चाहिँ मेन्टल स्ट्याटस कस्तो थियो धीरजको?
होइन, म त भनौँ न, म त I think यो इभेन्टको लागि त म एकदम ग्रेटफुल पनि छु, किनकि त्यति बेलामा म मैजारको सुटमा हुँदाखेरि हाम्रो विल्सन दाईदेखि लिएर हाम्रो उदय मामादेखि लिएर बुद्धि दाई हुनुहुन्थ्यो, इभन मिरुना हर्सेल्फ, अनि पछि के अरे दया दाई पनि आउनुभयो सेटमा। उहाँहरूले यति धेरै भनौँ न मलाई एउटा यो भनौँ न यो त केही पनि होइन भन्ने खालको एउटा मेन्टल स्टेट चाहिँ इजी बनाइदिनु भयो क्या। भनौँ न हाम्रो पुष्कर बालाई नै मैले फर्स्ट टाइम सुनाउँदाखेरि उहाँले त ए केही हो र यस्तो केही पनि होइन, हुन्छ नि एकदम कुल भएर एकदम चिल भएर केही हुँदैन, अब सुट सकेपछि काठमाडौँ फर्केपछि कुरा हुन्छ, कुरा भएपछि सल्टिहाल्छ, यो कुरा ठुलो होइन भनेर त्यसरी भन्दाखेरि चाहिँ like I felt so ease. नभए त सायद यदि म एक्लै भएको भए चाहिँ सायद म तनाव लिएर बस्थेँ होला। तर यो इभेन्टले गर्दाखेरि चाहिँ भनौँ न आफ्नो वरिपरिको मान्छे को चाहिँ क्लोज छ त, कसले चाहिँ साँच्चीकै टेक केयर गर्छ त, कसले चाहिँ माया गर्छ त भन्ने कुरा चाहिँ एकदम मजाले खुलाइदियो। त्यसको लागि त म I'm very very grateful.
I think प्रकाशजीलाई भेटेको भएदेखि उहाँले त एकदम झनै तपाईँलाई सजिलो गराइदिनु हुन्थ्यो होला होइन?
हजुर।
यस्तो त तपाईँको पहिला त हप्तै महिनै पछि आइरहेको थियो, thanks God luckily अहिले त्यस्तो भएको छैन। या हामी कसैलाई यस्तो पनि नहोस्, किनभने मैले पनि फेस गरेको छु त्यो चाहिँ।
हो, तर एकाडेमिक हुन्थ्यो भने मैले पिएचडी पाइसक्थेँ होला।
किनभने त्यो बाहिरबाट हेर्दाखेरि अब कसैलाई अब खुराक अथवा कसैलाई चाहिँ अलिकति घटना अथवा के भए पनि त्यो पर्नेलाई चाहिँ नराम्रो नै फिल हुन्छ होइन? सो हामी सबैजना यहाँबाट उम्केर आइसकेका छौँ र पछिल्लो समय प्रकाशजीको अलिकति क्रिएसनलाई लिएर अडियन्सहरू अलिक जजमेन्टल भएको हो कि जस्तो लाग्छ होइन? तपाईँलाई के लाग्छ, अब तपाईँ केमा अझै वर्कआउट गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
होइन, जस्तो कलाकारहरूको करियर अथवा हाम्रो चाहिँ हरेक सिर्जनापछि हरेक कामपछि नै च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ हामीलाई। जजमेन्टल हुने भन्दा पनि एभ्री टाइम चाहिँ एउटा सक्सेस भयो अथवा एउटा चल्यो चलेनले मात्रै म्याटर गर्दैन। सो अर्को अर्को आउँदाखेरि नै फर the first टाइमै गरे जस्तो महसुस हुन्छ होइन। एभ्री टाइम चाहिँ दर्शकहरूले चाहिँ इन्डिभिजुअल सिर्जनालाई हेर्ने हो नि त, इन्डिभिजुअल कामलाई हेर्ने हो नि त, ए यसमा चाहिँ राम्रो गरेको रहेछ, त्यसमा राम्रो गरेको थियो भनेर यसमा पनि राम्रै गरेको हुन्छ भन्ने हुँदैन। अघिल्लो सिर्जना एकदम खत्रै थियो भनेर फेरि अर्को नयाँ पनि त्यस्तै हुन्छ भन्ने हुँदैन। सो हाम्रो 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 कोरियोग्राफ अथवा के अरे करियर ग्राफ अथवा कलाकारहरूको जीवन नै त्यसरी एउटा रोलर कोस्टर जस्तो तलमाथि भइ नै रहन्छ। कहिले एकदमै राम्रो भइदिन्छ, कहिले त्यही कुरा नराम्रो भइदिन्छ। सेम एफोर्ट लगाएर सेम एनर्जी लगाएर होइन मनैदेखि गरेको कुनै कामहरू चाहिँ एकदम राम्रो भइदिन्छ, कुनै कामहरू फेरि त्यसले दर्शकहरूलाई छुँदैन। तर हाम्रो हाम्रो कर्म नै त्यही हो। मैले मेरो अब एटलिस्ट यो जिन्दगीको लागि, यो जुनीको लागि, यो लाइफ टाइमको लागि चाहिँ म कलाकारिता नै गर्छु भनेर मैले सोचिसकेको छु भने चाहिँ म त्यो सबै प्रश्नहरूको लागि, अफेन्स डाउनको लागि, त्यो सबै जजमेन्टलको लागि तयार हुनुपर्छ जस्तो लाग्छ र म तयार भएर बसेको छु। मेबी मेरो एउटा सिर्जना नचल्ला, फेरि अर्को राम्रो होला, फेरि अर्को नराम्रो होला होइन। मैले फेरि एउटा नहुने बित्तिकै अर्को काम गर्न जाने कुरा त भएन। सो एउटा फेरि भयङ्कर चल्यो भनेर ल यसैको क्रेडिट खाएर बस्ने कुरा पनि भएन। जिन्दगी बाँकी छ, यात्रा बाँकी छ। सो यो गौडाहरू आइरहन्छन्, चौतारीहरू आइरहन्छन् जस्तो लाग्छ।
र प्रकाशजी चाहिँ तपाईँ हाम्रो लागि चाहिँ पाठशालै हो जस्तो लाग्छ, किनभने लोकगीत सङ्गीत क्षेत्रमा चाहिँ लोकगीत पनि यस्तो हुन्छ भनेर गलबन्दी होस् अथवा दोहोरी ब्याटल होस् र अहिले मुभीमा पनि बसन्त चलेको छैन, तर अहिले उहाँ जति व्यस्त कलाकार कोही पनि हुनुहुन्न जस्तो लाग्छ। एउटै मितिमा दुईवटा फिल्म रिलिज हुँदैछ, तिहारमा पनि आउँदैछ र अर्को सुटिङमा पनि छ। र प्रकाशजीको लागि हामी सबैले एउटा ताली बजाइदिउँ। नरुनु न, अब रुने होइन, एकदमै हाँस्ने हो, रमाइलो गर्ने हो। रमाइलो विथ उत्सवमा छौँ। अब हामी गेम त खेल्नु नै परिहाल्यो। गेम खेल्नुभन्दा अगाडि गेममा सुरुमा चाहिँ हाम्रो स्क्रिनमा तपाईँहरू रिलेटेडै केही अलिकति रमाइलो क्लिप्सहरू, फोटोहरू अथवा केही गहन अर्थ बोकेका फोटोहरू छन् अथवा क्लिप्सहरू छन्, त्यसको चाहिँ तपाईँहरू अलिकति फ्ल्यासब्याकमा गएर त्यो के थियो त अथवा त्योसँग जोडिएको इन्ट्रेस्टिङ कुराहरू सेयर गरिदिनु होला। ल प्ले गरौँ त, के छ यतापट्टि उपासना?
हजुर,
यो के थियो?
यो हाम्रो ट्रेलर रिलिज, माइती घरकै ट्रेलर रिलिजको दिन हो। अनि उहाँ सिबु दाइ हुनुहुन्छ हजुर।
शिवु पाण्डे हाम्रो प्यारो भाइ।
अनि एकदमै रमाइलो लाग्छ। I think उहाँ एभ्री टाइम म भेट्दाखेरि एकदम खुसी लाग्छ मलाई र हामी सँगै हुँदाखेरि जहिले पनि म यस्तो मिम्सहरू देखिरहेको हुन्छु हाम्रो, सो रमाइलो लाग्छ।
Next please. ओ कस्तो छ यो फोटो?
गाइदिनुहोस् न प्लिज।
तर
200 मिलियन जान्छ कि प्लिज।
I think धीरजले यो फोटोलाई डिस्क्राइब गर्दा राम्रो हुन्छ होला।
के डिस्क्राइब गर्ने, जे छ त्यही हो। तर I think यो यति बेलामा ठ्याक्क त्यो भनौँ न मुभीको सिनमा, के अरे मुभीको उमा ठ्याक्क टाइम लाइनमा चाहिँ ठ्याक्क बिहे गरेर के अरे घरभित्रको सिन हो यो।
तर फिल्ममा थिएन है यो, मैले हेरेको छु।
तर त्यो टाइममा लिएको भनेको।
उपासना, यो त रियल नै त हो नि होइन?
हजुर, के फोटो?
अँ
अँ रियल त हो त, पिक्चर त।
ओके, अँ ओके, त्यो मुमेन्टलाई
अँ होइन, त्यो I think धीरजले एक्सप्लेन गरेको जस्तै हो। एकदमै ब्युटिफुल सिन थियो यो हाम्रो, अनि स्पेसली हामीले लगाएको त्यो जुलरीहरू, त्यो लुगाहरू पनि 100 वर्ष पुरानो कति त्यस्तो खालको थियो। अब मैकोट जस्तो त्यति राम्रो ठाउँमा अब कल्चरली पनि यस्तो रिच देखिरहेको थियो। अब यो मोमेन्ट चाहिँ हामीले लिनुपर्छ भन्ने चाहिँ अब सबै टिमले नै फिल गरेको कुरा हो र यही पिक्चरले गर्दा पनि अब भनौँ न खुसमालाई त एकदमै ऊ पनि भयो।
है। ल यस्तो फोटोहरू आइराखोस् है, यो सम्बन्ध चाहिँ यस्तै रहिराखोस्। Next please. ओ
अब मैले के भन्नु, भनिसकेको त सबै अनि।
को केटा हो यो यस्तो राम्रो? I think actor भन्नुभन्दा अगाडिकै हो है।
हजुर हजुर, ठ्याक्क मेरो युट्युब जर्नीमा त्यति बेलामा मैले त्यही ट्राभल भ्लग्सहरू अनि भनौँ न त्यस्तै रियाक्सन भिडियोजहरू, कन्टेन्टहरू बढी उ गरेको थिएँ। अनि त्यो साथसाथै अब बिस्तारै बिस्तारै मुभीमा आएँ।
मिस गर्नुहुन्छ?
I think अलिकति, किनकि त्यति बेलामा बिफोर के अरे मुभिज गर्नुभन्दा अगाडि मेरो होल फ्यान बेस नै एकदम इन्टरनेसनल थियो कि, जुन कन्टेन्टहरू मैले हाल्थेँ साथ त्यति बेला नै अब यो कोरियन कल्चरलाई लिएर अलिकति गभर्मेन्टले पनि अलिकति पुस गरिरहेको टाइम थियो त्यति बेलामा। अनि त्यति बेलामा कोरियन टुरिज्म बोर्डले नै मलाई इन्भाइट गरेर 1 विकको लागि कोरियाको भनौँ कल्चर, फुड, त्यहाँको लोकेसन्सदेखि लिएर सबै आफ्नो युट्युब च्यानलबाट भ्लग गर्नु भनेर त्यस्तो अफरहरू पनि भयो। र I think मुभीतिर नलागेको भए सायद अझै पनि युट्युब नै गरिरहेको थियो होला।
नाइस। I think Dhiraj चाहिँ इन्सपिरेसन पनि हो, जो भ्लगर, युट्युबर, होस्टहरू पनि यस्तो राम्रो एक्टर हुन सक्छन् भनेर।
हजुर,
नेक्स्ट Please.
हो, thank you. ठ्याक्क 1 इयर भयो I think, ठ्याक्क मेरो बर्थडेको दिनमा।
है।
त्यति बेला मेरो फ्यामिली पनि हुनुहुन्थेन। लकिली योपालि यो बर्थडेमा चाहिँ मेरो फ्यामिली आउनुभयो, होल फ्यामिलीसँग। I think after 6-7 years नै होला मेरो बर्थडे फ्यामिलीसँग मनाउन पाएको।
तपाईँ कहिले सेप्टेम्बरमा हो?
हजुर, सेप्टेम्बर अस्ति भर्खर भयो, ठ्याक्क 10 डेज जति भयो होला।
ए हो र, कति तारिक?
हो, belated happy birthday.
हस्, thank you so much, thank you.
त्यतिखेर कस्तो Emotional भएको थियो है मोमेन्ट
हजुर, यति बेलामा I think त्यो ठ्याक्क मेरो बर्थडेकै दिनमा पारेर ट्रेलर लन्च गर्नुभएको थियो खुसमाको टाइममा। अनि त्यही आफ्टर 6 भनौँ न कति वर्ष भइसकेको थियो कि अब फ्यामिली सबै उता युकेमा, म यहाँ एक्लै नेपालमा काम गर्दाखेरि फ्यामिलीलाई सधैँ मिस भइरहेको थियो। र त्यति बेलामा एकदम स्पेसल एउटा स्पेसल दिनमा आफ्नो फ्यामिलीलाई मिस गरेर एकदम रोएको थिएँ र आफ्नो वरिपरि भएको प्यारो मान्छेहरूलाई एउटा ग्रेटफुल भएर रोएको थिएँ।
त्यो दिन रोको, त्यसपछि चाहिँ फेरि फिल्म सक्सेस भएपछि हाँसेको हाँसे।
हजुर,
नेक्स्ट प्लिज। ओहो, यो त कतातिरको फोटो हो यो?
Cute cute.
त्यही फोटो
बिन्दु र म हो, हामी युएस घुम्न जाँदाखेरिको चाहिँ टाइम स्क्वायरमा यसो त्यहीँको हल्का इङ्ग्लिस ड्रेस हानिदिउँ भनेर। अनि टाइम स्क्वायर चाहिँ मलाई संसारको एकदम अजिब भनौँ न एउटा सिटीहरूमा चाहिँ नर्मल्ली खतरै लाग्ने सिटी हो न्युयोर्कको टाइम स्क्वायर। त्यसमा यसो हल्का बुढाबुढी
फर्स्ट टाइम थियो गएको तपाईँहरू?
होइन, बाहिर चाहिँ त्यहाँभन्दा अगाडि पनि एक दुई ठाउँमा गएको थियो घुम्न चाहिँ, तर युएस चाहिँ फर्स्ट टाइम थियो।
कसले खिच्दा थियो फोटो यो?
हुनुहुन्थ्यो हाम्रो यतिखेर चाहिँ हाम्रो बसन्तको आमा भूमिका निर्वाह गर्नुभएको थियो नि, उर्मिला लामगादी दिदी, उहाँ हुनुहुन्थ्यो अनि दाई हुनुहुन्थ्यो। उहाँहरूको दुवैजना एकदम अहिले पनि हाम्रो राम्रो सम्बन्ध छ उहाँहरूसँग, फ्यामिली सम्बन्ध छ। सो उहाँहरूसँगै हामी घुम्न गएको थियौँ। बिन्दुको साथी पनि थियो को एक फ्यामिलीहरू।
Okay, next please.
के थियो यो तपाईँकै अब ऊ त हो नि होइन, के भन्नु यसलाई चाहिँ?
होइन ट्रोल बनाएर रहेछ यो। अनि
ए भोट हालिदिनुहोस् है भनेर। मेरो त्यही लास्ट टाइम चाहिँ एउटा स्पिचलाई लिएर ऊ भइरहेको थियो, बसन्तको बेलामा चाहिँ थियो।
त्यहाँ अहिले स्वस्तिमासँग पनि
म लाइफमा नर्मल्ली चाहिँ म मेरो लाइफको चाहिँ चाहे स्ट्रगल होस् चाहे अभाव दुःख होस्, एभ्री मोमेन्टहरू चाहिँ म सम्झिरहन्छु होइन, रिकल गरिरहन्छु। यो एउटा टाइम चाहिँ फेरि रिकल गर्न नपरे हुन्थ्यो, नचाहने लाइफमा एउटा मात्रै त्यस्तो टाइम थियो होइन, त्यो पिरियड भनौँ न, त्यो पिरियड थियो जो चाहिँ सबै कुराहरू एकैचोटि आइरहेको थियो कि लाइफमा। फर्स्ट टाइम बनाएको एउटा ड्रिम काम चाहिँ अब फिल्म रिलिज हुँदै थियो आफ्नै होइन, अनि यस्तो सबै कुराहरू एकैचोटि पऱ्यो। अनि मलाई चाहिँ लाइफमा डिल नै गर्न नसकेको एउटा मोमेन्ट चाहिँ यो थियो। कसरी हुन्छ नि, मलाई के लाग्छ भने म मेरो कुराहरू चाहिँ डिल गर्न सक्छु सबै कुराहरू भने जस्तो लाग्छ कि मलाई त्यो आत्मविश्वास चाहिँ छ। मैले लाइफमा धेरै कुराहरू देखिसकेको छु, भोगिसकेको छु, त्योसँग डिल गरेर अगाडि बढिसकेको छु। यो एउटा पिरियड थियो जसलाई चाहिँ म एकदम स्टक थिएँ कि म केही सोच्नै नसकिरहेको हुन्छ नि, यो कुरालाई कसरी डिल गर्ने होला, कहाँ छ होला सानो दुलो, यहाँबाट छिरेर निस्किन पाए हुन्थ्यो भने जस्तो टाइम चाहिँ थियो यो चाहिँ। सो त्यही बेला पनि तपाईँले साडी साडी लगाएर के के गर्नुभयो?
ठ्याक्कै फेरि स्वस्तिमा पनि हुनुहुँदो रहेछ अहिले। त्यति बसन्त रिलिजपछि स्वस्तिमासँग नै सम्बन्ध राम्रो छैन भन्छन् हो र?
खै भन्दा रहेछन् उहाँहरूको खुसमा पछि राम्रो छैन भन्छन्, मेरो यो के त्यस्तै सबै राम्रै देख्छु मैले, सँगै काम गऱ्यो एकदमै राम्रो तरिकाले, हामी सँगै ब्याडमिन्टन खेल्यो होइन, अनि रमाइलो गऱ्यो। खै त्यस्तो नर्मल देख्थेँ मैले उहाँहरूको, पछि यहाँ आएर त ए यस्तो भन्ने सुनिरहेको थिएँ। हाम्रो पनि त्यस्तै हो होइन। स्वस्तिमाजीसँग त मलाई लाग्छ उहाँले चाहिँ एज अ को एक्टर पनि एज अ पर्सन पनि भनौँ न त्यो टाइममा चाहिँ सँगै हुनुहुन्थ्यो। यो भइहाल्छ, फिल्मलाई राम्रो तरिकाले अगाडि लैजाउँ, फिल्म रिलिज गर्नु नै छ, राम्रो तरिकाले कन्भे गरौँ भनेर मेरो यस्तो हार्ड टाइममा उहाँले साथ दिनुभएको छ भनेपछि त मैले अब एटलिस्ट मेरो साइडबाट चाहिँ मैले स्वस्तिमाजीलाई कहिले पनि भनौँ न गुनासो गर्ने अथवा जज गर्ने चाहिँ मलाई पापै लाग्छ जस्तो लाग्छ मलाई। उहाँले मलाई एकदम
ओके, नेक्स्ट हाम्रो कुनै छ? ओ कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स।
वाउ कङ्ग्रेचुलेसन्स।
यो मुमेन्ट कसरी सेयर गर्नुहुन्छ उपासना?
एकदमै स्पेसल मोमेन्ट हो I think for any actor जस्तो लाग्छ, फर एभ्री एक्टर। अनि अब एउटा नेसनल अवार्ड्स पाउने कुरा नै अब मलाई एकदमै हुन्छ नि, it was huge. तर त्योभन्दा पनि खुसमा जस्तो फिल्मको लागि चाहिँ नेसनल अवार्ड्स पाउँदाखेरि चाहिँ अझै खुसी लागेको हो मलाई, किनभने यो स्टोरी नै एकदमै क्लोज थियो हुन्छ नि मेरो फ्यामिलीको लागि पनि मेरो लागि पनि। सो एकदमै स्पेसल मोमेन्ट थियो। अनि त्यही हो। अनि फर्स्ट टाइम मेरो मामुले पनि मलाई आज चाहिँ म एकदमै प्राउड छु है भनेर फर्स्ट टाइम भनेको कि, नत्र ऊ कहिले पनि नभन्ने खालको मान्छे। अब म हुन्छ नि पहिला एक्जाम्सहरूमा डिस्टिङसन यस्तो ल्याउँदा पनि ए ल ठिकै छ खालको, तर अब फर्स्ट टाइम चाहिँ मामुले भनिसकेको थियो, त्यही भएर एकदमै स्पेसल छ यो मोमेन्ट।
सेकेन्ड टाइम पनि फेरि बधाई दिन पाइयोस् र तपाईँहरूको पनि फर्स्ट होस्। र अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छैनौँ, सेमी क्लाइम्याक्समा छौँ। सेमी क्लाइम्याक्समा हामी अब रमाइलो विथ उत्सवमा गेम त खेल्नु नै पर्यो। तपाईँहरू तिनजनालाई हामी एउटा यहीँ सेटमै यसो खेल्नुपर्ने अलिकति स्कुलको अथवा बचपनालाई दिलाउने त्यो एउटा गेम खेलाउँदैछौँ, जुन चाहिँ हाम्रो तपाईँले खेल्नु भएको होला है, चम्चामा गुच्चा राखेर के भन्छ यसलाई,
हिँड्ने
चम्चे दौड, चम्चे दौड गर्दैछौँ, जुन चाहिँ तपाईँहरूले तिनजनाले चम्चामा गुच्चा राखेर यो सेटमा राउन्ड लगाउनु पर्ने हुन्छ। जसले 3-4 राउन्ड लगाउँदा पनि गुच्चा चाहिँ चम्चामै राख्नुहुन्छ, उहाँ नै यो गेमको विनर हुनुहुन्छ है त।
Okay,
Excuse me, hello hello hello, रोक्नु रोक्नु रोक्नु, मैले के उदिएको छैन। यसको नियम म तपाईँलाई एकदम सर्टकटमा भन्छु। त्यहाँनिर तपाईँहरूले टिएनटीको कप देख्न सक्नुहुन्छ। तपाईँहरूले मुखमा च्याप्नु पर्यो, जेले च्याप्नुहोस्, दाँतले च्यापे पनि भयो, जिब्रोले च्यापे पनि भयो। चम्चामाथि राख्नुहोस् गुच्चा। तपाईँहरू त्यहाँनिर राउन्ड लगाएर आएर यो घेरासम्म पुगेर फर्किनु पर्ने हुन्छ है त। 3 राउन्ड लगाउँदासम्म पनि जसले गुच्चा झार्नुहुन्छ उहाँ नै यो गेमको विनर हुनुहुन्छ।
झार्नुहुन्छ?
झार्नुहुन्न, जसको गुच्चा झर्दैन उहाँ नै।
ए
कति राउन्ड? 3 राउन्ड?
3 राउन्ड। म्युजिक स्टार्ट भएपछि तपाईँहरूले यो रनिङ स्टार्ट गर्नुहोला है त। Go Upasana, fast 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 Upasana.
मलाई थाहै भएन कि म्युजिक स्टार्ट भएको, उहाँहरू गइसकेपछि।
Prakashji अझ एक राउन्ड खेल्ने हो, 3 राउन्डसम्म जित्नुपर्ने हुन्छ। 3 राउन्डसम्म खेल्यो है। One more round, one more round, one more round, 3 राउन्डसम्म। Okay okay, 3 2 1 go.
उहाँले जित्नु भने दुईचोटि अब भएको त भयो।
One more round. अघि नै किनभने उपासना तपाईँ विनर भइसक्नु भएको छ, कृपया विनर यता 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 बस्नु होला।
अनि भएको त अनि
धीरज र उपासना अब किनभने एक एक राउन्ड जित्नु भएको छ, तपाईँहरू दुईजना सेकेन्डको लागि अब फेरि भिड्नु होला है त।
भेट्दै हुनुहुन्छ।
होल्ड होल्ड, रेडी हो? म्युजिक रेडी, म्युजिक रेडी। यो गेममा जो विनर हुनुहुन्छ उहाँ सेकेन्ड हुनुहुन्छ है त। Ready, music. दुवैजना है, म कसैको पनि फेभरमा छैन।
म त ऱ्याप।
सरी धीरज, लास्टमा अलिकति।
ठिक छ। अनि म त अघि फर्स्टमै गिभअप गरिसकेको थिएँ।
कङ्ग्रेचुलेसन्स।
र हाम्रो विनर र फर्स्ट रनरअपलाई हामी लास्टमा गिफ्ट ह्याम्पर दिनेछौँ।
Wow,
okay.
So sorry, next time try गर्नु होला धीरज है।
it's okay.
ल अब हामी जाँदैछौँ हाम्रो सोको लास्ट राउन्ड, जुन राउन्ड छ हाम्रो एउटा एक्ट। त्यो एक्ट हेरेर तपाईँहरू इन्टरटेन गर्नुहोला र तपाईँहरूलाई जे फिल हुन्छ त्यो नै फिल गर्नुहोला है त।
दिदी।
नमस्ते, म आशिका साम्पाङ, हर्क साम्पाङको भतिजी। अस्ति हर्क काका आउँदा मलाई काठमाडौँ लिएर आउनुभयो, एक्लै धरान फर्किनु भयो, म त यतै छुटेँ। अहिले म समाजसेवा गर्दै हिँडिरहेको छु। यहाँ पुतली सडकको फिफ्थ फ्लोरमा पनि एउटा घाइते जेन्जी भाइ छ भन्ने मैले थाहा पाएँ। बाबु कान्छा, मेरो कान्छा, एक्लै बसिरहेको छौ कान्छा तिमी?
दिदी नमस्ते दिदी। यो गरिबको कोठामा लक्ष्मीको बास नभए नि आशिका दिदी चाहिँ आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास थियो दिदी। तपाईँ आउनुभयो, मलाई खुसी लाग्यो दिदी।
अबे मेरो कान्छा, म त दिदी हो नि, मलाई देवी नभन।
हजुर।
आज जसले भगवान बनाउँछन् तिनीहरूले नै भोलि राक्षस बनाउँछन्। फेरि म मानव भएर मानवको सेवा गर्न चाहन्छु। कान्छा, चामलको बोरा कता छ? हेर त कोठा कति फोहोर भएको।
ए दाई, त्यो जुत्ता चाहिँ भित्रै लिएर आउनु है, फेरि घरबेटीले देख्यो भने गाली गर्छ दिदी यहाँ त।
घरपेटी?
अँ
हु is घरपेटी? You are घरपेटी of this house?
म हो घरबेटी।
के हो तपाईँको यो पारा?
को हो रे तपाईँ?
You are asking me who I am? I am also asking who are you?
म घरबेटी।
यस्तो घरपेटी हुन्छ? खालि भाँडा उठाउने, घरको तल्ला थप्ने, घर ठुलो बनाउने हुँदैन त्यसरी। मन पनि ठुलो हुनुपर्छ। यसरी नगर्नुहोस्। कान्छा, मेरो बाबु, यहाँ घाइतेलाई चामल राखिदेऊ त।
ए हस् दिदी।
ए कान्छा, कहाँ लगेको चामल तिमीले?
बसन्त फिल्म पछि त उहाँ पनि त घाइते नै त हो नि दिदी।
ए कान्छा, यहाँ घाइतेको कोठामा राखिदेऊ चामल। कान्छा, कोठा त पुरै फोहोर भएको रहेछ त कान्छा है तिम्रो।
दिदी पर्दैन, म बिस्तारै गरिहाल्छु नि,
होइन कान्छा, तिमी कहाँ उठ्छौ त अब?
बिस्तारै। धन्यवाद।
कान्छा, अनि तिमीलाई कहिले गोली लागेको?
हजुर। मलाई
23 गते कि 24 गते गोली लाग्यो कान्छा तिमीलाई?
23 गते त है दिदी, म त दायाँ बायाँ दायाँ बायाँ गरेर छलेको थिएँ है। 24 गते त पुलिस पनि बाटो भएछ नि दिदी, दायाँ बायाँ दायाँ बायाँ गरेर हान्यो, लागिगयो नि
ए कहाँ लागेको गोली कान्छा?
कलङ्कीमा।
जिउमा चाहिँ कहाँ लाग्यो कान्छा?
यो कलङ्कीमा, यो कालीमाटीमा। अय्या
चन्द्रगिरीतिर पनि लाग्यो कहाँ कान्छा?
होइन होइन, बुद्धि बङ्गाएर आउनु लाग्छ क्या दिदी, अनि त्यही भएर। अय्या
अनि बुद्धि बङ्गाएर आउँदा अनि अया भनिन्छ त? बुद्धि बङ्गाएर आउँदा त हैट भन्नुपर्छ नि। अनि तपाईँ चाहिँ के हो घरपेटी यस्तो? युआर घरपेटी? यहाँ मान्छे आउँदा बिरामीलाई भेट्न आउँदा तपाईँ गाली गर्ने अनि आफू चाहिँ यहाँ मान्छे भेला गरेर तास खेलेर बसेको तपाईँ?
कहाँ उहाँहरू यहाँ माइती घरको फिल्म प्रमोसन गर्न?
ए माइती घरको हो? सरी सरी, माइती घरबाट हुनुहुन्छ? ए माइती घरबाट पो हुनुहुँदो रहेछ है कलाकारहरू। उहाँ चाहिँ माला सिन्हा, उहाँ चाहिँ चिदम्बर प्रसाद लोहनी, अनि उहाँ चाहिँ प्रेमध्वज प्रधान हो। माइती घरको होइन हजुरहरू?
हो।
होइन दिदी, यो नयाँ माइती घर क्या, नयाँ आएको छ।
ए नयाँ माइती घर हो? ए नयाँ माइती घर चाहिँ हो।
हाम्रो आन्दोलन जस्तै क्या दिदी, हाम्रो आन्दोलन नि माइती घरबाट सुरु भयो, अब चलचित्र क्षेत्रमा नि क्रान्ति माइती घरबाट गर्ने भनेर बनाउनु भएको अरे।
ए नयाँ माइती घर, ताली बजाउनु त नयाँ माइती घरको लागि एकचोटि। कान्छी अनि हिरोनी भएर यहाँ बसेर हुन्छ त, नाच्नु परेन त? कान्छी ल एउटा दिदीसँग एउटा डान्स गरौँ। कान्छी ल आऊ, कान्छी जेन्जी कान्छी आऊ। दिदीले पनि आज बिहान योगा गर्नु भएको छैन, आज एउटा डान्स गर्नुपर्छ कान्छी आऊ।
हजुर मलाई त खासै आउँदैन थियो,
ल एउटा माइती घरको एउटा स्टेप गरौँ ल।
सबैजना गर्नु अब गाइदिनुहोस्।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
अनि अरू कोही आएको थिए आन्दोलनमा कान्छा?
अरू इन्फ्लुएन्सरहरू आएको थियो दिदी।
इन्फ्लुएन्सर पनि आएको थिए? ए अनि
दुई चारजना इन्फ्लुएन्सरले त साथ पनि दिए, आवाज पनि उठाए, तर दुई चारजना त फोटो खिचेर गयो दिदी, किन होला है?
मेकअप बिग्रिन्छ भनेर होला नि कान्छा।
अनि यत्रो देश बिग्रिएको चाहिँ टेन्सन हुन्न होला त दिदी?
अब तिमी अर्काको टेन्सन किन लिन्छौ, आफ्नो चाहिँ टेन्सन गर न कान्छा। तिमी हेर त यत्रो गोली लागेको रहेछ, अरू कोही आएन नि कान्छा?
अब को आउँछ? केदार घिमिरेलाई गाली खाँदैमा फुर्सद छैन, आन्दोलनमा के आउँथ्यो उनी?
ए
दिदी एउटा कुरा नि, यो गोलीले लागेको घाउ त निको होला, तर ओलीले लगाएको घाउ कहिले निको हुन्छ दिदी?
हजुर कान्छा कति गहन कुरा गर्यौ तिमीले कान्छा।
हजुर
मेरो कान्छा चाँडै निको हुन्छ तिमी। अनि कान्छा अब दसैँ आउन आँट्यो, फुलपाती आउन आँट्यो, माइती घर आउँदैछ, तिमीलाई पनि त अब घरमा बुढा बाआमाले बाटो हेरेर बसेका होलान्, घर जान्छौ कि जान्नौ योपालि त? खै जान सक्छौ जस्तो लागेन कान्छा, के छ?
सके पनि कसरी जानु दिदी? यही कोठामा मसँगै साथी बस्थ्यो, आन्दोलनमा नजाऊ न भन्यो, होइन देशको लागि त आवाज उठाउनुपर्छ, हामी बोल्न पर्छ भनेर जबरजस्ती मैले लगेँ दिदी। म त घाइते भएँ नि फर्केँ, तर ऊ फर्केन। दसैँमा सधैँ सँगै घर जान्थ्यौँ दिदी हामी। अब कुन मुखले उसको बुवा आमालाई मैले अनुहार देखाउने हो? उसको आत्माले शान्ति कसरी पाउला दिदी? यो देशमा भ्रष्टाचार हट्यो भने, नयाँ नेताहरूले राम्रो गरे भने, सम्पूर्ण जेन्जीले चाहेको जस्तो भयो भने उसको आत्माले शान्ति पाउँछ होला, मेरा घाउहरू पनि निको हुन्छन् होला दिदी। नत्र भने बाँचेर के काम? जिन्दगी त पिरै पिरमा बित्छ होला हौ दिदी मेरो पनि।
देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाठो, तिम्रो मायाले मलाई पिर दियो। स्तब्धै भयो। अब यो उहाँहरूले चाहिँ अलिकति त्यसलाई अलिकति हिलिङ गर्ने अथवा लाइट वेमा पनि प्रस्तुत गर्नुभयो। हरेक आन्दोलनहरूमा अथवा हरेक परिवर्तनको मोडहरूमा चाहिँ विभिन्न पात्रहरू जन्माउँछ भनौँ न, परिवर्तनले अथवा आन्दोलनले, विद्रोहले। सो यसपालि चाहिँ धेरैजनाले आशिका तामाङज्यूलाई चाहिँ त्यो किसिमको एउटा आइडल मान्नुभएको छ। उहाँले घाइतेहरूलाई र आवश्यक पर्ने जो चाहिँ जेनजी आन्दोलनमा सहभागी हुनुभएको थियो आवश्यक सबैलाई व्यक्तिगत तर्फबाट र अरूको पनि सहयोग लिएर जसरी मनबाटै सहयोग गरिरहनु भएको छ। उहाँले धेरैजनाले चाहिँ मिस नेपाल यताउति भनेर कम्पेयर गरिरहनु भएको थियो। मलाई चाहिँ हामीले बच्चामा पढ्थ्यौँ, विश्वयुद्धमा चाहिँ एकजना नर्स हुनुहुन्थ्यो अरे, मेबी फ्लोरेन्स नाइटिङ्गल भन्ने। सो मलाई चाहिँ उहाँको याद आउँछ उहाँलाई देख्दाखेरि चाहिँ, होइन, नाइटिङ्गललाई।
र उपासना आफै पनि जेनजी हुनुहुन्छ, यत्रो प्रोटेस्ट भएर अब नयाँ नेपालमा छौँ हामी, तपाईँको आशा चाहिँ के हो स्पेसली एज एन एक्टर भएर, किनभने इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ अघि नै भने जस्तो बोले पनि अलिकति गाह्रै छ, नबोले पनि गाह्रै छ, र अझ यो मुखमा चाहिँ फिल्म पनि आउँदैछ होइन? तपाईँले के एक्सपेक्टेसन राख्नु भएको छ फिल्म र ओभरअल देशबाटै?
एक्सपेक्टेसन्स भन्दा पनि I think जुन हाम्रो सेप्टेम्बर 9मा जेन्जी प्रोटेस्ट भयो, अनि I think एकदमै मच निडेड पनि थियो जस्तो लाग्यो। अनि भनौँ न I think हरेक जेनेरेसनले नै अब आफ्नो देश अझै राम्रो होस् भन्ने नै सोध्छ जस्तो लाग्छ, तर यो जेनेरेसनले चाहिँ भनौँ न त्यो कुरा चाहिँ सक्सेसफुल बनायो जस्तो लाग्छ। So very proud this generation अनि यो टाइम भनौँ। अनि त्यसपछि एकदमै ब्युटिफुल एक्ट थियो। अनि त्यही मलाई नि आशिका तामाङ दिदीको लागि धेरै भनौँ न साउट आउट, एकदमै राम्रो काम गर्नु भइरहेको छ र धेरैजनाले यस्तै कामहरू गरिरहनु।
र धीरज, सोको अन्त्यमा अहिलेसम्म तपाईँलाई यो फर्स्ट हाम्रो एपिसोड थियो, हाम्रो कति धेरै कमी कमजोरी पनि भयो होला, यति हुँदाहुँदै पनि तपाईँहरू एकदम धैर्य धारण गरेर रहिदिनु भयो, त्यसको लागि तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। र ओभरअल हामी सबैको तर्फबाट र टिम माइतीघर र एज एन एक्टर धीरज मगरको तर्फबाट अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, माइतीघर अब यही फुलपातीको दिनबाट आउँदैछ, सो अवश्य पनि तपाईँहरू हेर्न जानुहोला। एकदमै फ्यामिलीसँग बसेर हेर्ने खालको मुभी बनेको छ। ट्रेलरदेखि लिएर गीतलाई एकदमै मन पराइदिनु भएको छ। सो दसैँको मङ्गलमय शुभकामना भन्दै म धीरज मगर र लगायत माइतीघरको टिमबाट धेरै धेरै मङ्गलमय शुभकामना।
र जाँदा जाँदै अघि नै के जोड्न लाग्नु भएको?
होइन, मलाई दसैँ भन्दाखेरि चाहिँ ठ्याक्कै याद आयो। म यो अहिले चाहिँ सुटको क्रममा, हाम्रो परालको आगो सुटको क्रममा त्यहाँ हाम्रो माइतीघर सुट भएको ठाउँतिर थिएँ। ठ्याक्कै घटना स्थापनाको दिन चाहिँ मैले एउटा थोरै लाइन लेखेको थिएँ कि, अनि मलाई आज यो ठ्याक्कै एक्ट हेरेपछि त्यो सुनाउँदा सान्दर्भिक हुन्छ जस्तो लाग्यो।
ओहो,
तपाईँलाई कस्तो लाग्छ? शीर्षक चाहिँ दसैँ छ है। मैले त्यो अस्ति घटना स्थापनाको दिन अलिकति मोड के भयो अनि लेखेको थिएँ। शीर्षक चाहिँ दसैँ छ। हाम्रो घरको प्यारो जेन्जी, केही वर्ष यता उसले आँखामा आक्रोश बोकेर हिँडेको थियो। भन्थ्यो, यो व्यवस्था ठिक छैन भनेर जसले जनता लडाए उनीहरूकै फेरि राजाको जस्तो शान किन छ? फगत केही व्यक्तिको वरिपरि यत्रो बथान किन छ? भन्थ्यो, +2 को रिजल्टभन्दा पहिले मेरो हातमा पासपोर्ट किन आयो? जसले देश छोड्न बाध्य पारेका छन् उनीलाई घरिघरि भोट किन आयो? भन्थ्यो, कि त विदेशी बनाइरहेछ कि त झोले बनाइरहेछ, आखिर यो देशको यस्तो हालत कसले बनाइरहेछ? उसले सामाजिक सञ्जालमा पोख्दै आएको थियो आफ्नो आक्रोश, गर्दै आएको थियो प्रश्न, तर जवाफ दिनु पर्नेहरू आक्रोशलाई मजाक बनाउन थाले, प्रश्नको पाना च्यात्न थाले। अनि अचानक ऊ निस्कियो सडकमा, माग्यो प्रश्नहरूको जवाफ, भत्कायो नेताहरूको रवाफ, थाप्यो छातीमा गोली र नयाँ आशाहरू सुम्पेर गयो। अब आशा छ पैसा पावर र पहुँचको भनसुन हुने छैन, माथि नेता अनि तल कानुन हुने छैन, जनता जाम पारेर सडकमा सवारी हुने छैन, बजेट झ्वाम पारेर सेटिङमा कर्मचारी हुने छैन, नेताको नाम पारेर संसद र सरकारभरि भ्रष्टाचारी हुने छैन। यसरी खोसेर भ्रष्टहरूको हातबाट यो देश नयाँ आशाहरूलाई सुम्पेर गएको छ। यसपालि हाम्रो टीका छैन, किनकि हाम्रो प्यारो जेन्जी शहीद भएको छ।
Thank you. कस्तो पानी thank you so much यहाँहरूलाई। हामीलाई पनि यत्रो जेन्जी आन्दोलन भएको छ, के गर्ने भन्ने एकदम दुविधाको बिचमा यो सो सुरु गरेको हो। Thank you, त यस्तो होल्ड भइदिनु भयो लास्टमा चाहिँ। यो I think सबैजनाको मन छ होला, किनभने देशको परिस्थिति नै यस्तो छ, के गर्ने कसो गर्ने। I think तपाईँहरूको पनि मुभी रिलिज गर्ने कि के गर्ने, प्रमोसनमा हिँड्ने कि नहिँड्ने, के बोल्ने भन्ने छ। सुरु नगरी कसले गर्छ भनेर पनि हामीले यो देखिहाल्नुभयो। व्यवस्थापन हाम्रो अलि लुज नै छ, त्यसको बावजुद पनि हामीले सुरु गर्नुपर्छ भनेर गरेको। Thank you so much. र अन्त्यमा अब शहीद भन्ने चाहिँ हाम्रो परिवारमै जोडिएको छ।
मलाई यो शब्द चाहिँ सुन्नु नपरोस् हुन्छ जस्तो लाग्छ। जुन देशमा यस्तो भएको छ त्यही भएर मलाई गाह्रो छ हामी सबैलाई, तर हामी जहिले पीडामै पिल्छेर बस्नु पनि हुँदैन, अगाडि त बढ्नु नै छ। सो हामीले यो पीडाको बिचमा पनि तपाईँहरूलाई दर्शकहरूलाई चाहिँ अब अलिकति मुभ अन हुनुपर्छ भनेर यो सुरुवात गरेको। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. तपाईँहरू टिम माइतीघर, प्रकाशजी, उपासना, धीरज र thank you so much मेरो टिमलाई। म अहिले चाहिँ टुटेको हाँस छु, किनभने मलाई लागेको थिएन यो सो नै सक्सेस हुन्छ अथवा जुन यस्तो परिस्थिति छ हामी के बोल्ने, किनभने हाम्रो कामै हाँस्ने बोल्ने छ नि त, सबैको हाँसो रोकिएको छ। सो बिस्तारै अब हाम्रो घाउमा चाहिँ मलम लाग्छ, हामी इन्टरटेनमेन्टमा काम गर्ने मान्छेहरू पनि फर्किन्छौँ र फर्किनुपर्छ जस्तो लाग्छ। Thank you so much यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you. Sorry.
र जाँदा जाँदै हामी थोरै हाँस्यौँ, अलिअलि इमोसनल पनि भयौँ, तर अघिनको चम्चे दौडमा प्रथम र द्वितीय हुनुभएकोहरूलाई उपहार चाहिँ बाँकी छ। हामीलाई माया गर्नुहुने हाम्रा ब्रान्चहरूले तपाईँहरूलाई उपहार प्रदान गर्नुभएको छ र यो उपहार चाहिँ हाम्रो तृतीय हुनुभएको हाम्रो धीरज मगरबाट सेकेन्ड एन्ड फर्स्टलाई हस्तान्तरण गर्न चाहन्छु। हाम्रो हाइजिन पार्टनर सफ्टी टिस्युको तर्फबाट यो फर्स्टलाई
मलाई हो? Thank you.
And सेकेन्डलाई।
Thank you.
त्यसै गरी हाम्रो हेल्दी चोइसको तर्फबाट पनि छ है यहाँनिर।
हजुर नै दिनु न। सबै।
र हाम्रो beauty partner Lakshmi hair and beauty स्टुडियोको तर्फबाट यो कृपया फर्स्टलाई दिउँ, यो यता दिउँ, थर्डलाई हुनसक्छ है, हुनसक्छ।
ए थर्डलाई नि अलिअलि केही दिनु मिल्दैन?
र हाम्रो स्मार्ट हेल्थ मार्टको तर्फबाट पनि छ यो। र ग्लोरियसको तर्फबाट पनि छ है तपाईँहरू दुवैजनालाई यो।
डोको लिएर आउनुपर्ने
र हाम्रो जो ब्युटीको तर्फबाट पनि छ यो तपाईँहरू दुवैजनालाई। र हाम्रो तुला इन्टरप्राइजेसको तर्फबाट पनि छ यो तपाईँहरूलाई हो।
हामीलाई नै हो यो। सरी धीरजजी, यो होइन एउटा तपाईँलाई।
र हाम्रो एजुकेसन पार्टनरको तर्फबाट यो अलिकति स्पेसल गिफ्ट ह्याम्पर छ है, Oasis service and consultancy private लिमिटेडको तर्फबाट। यो I think माइती घरको चेलीलाई पनि दिनुपर्छ होला है। यो म प्रदान गर्न चाहन्छु। यो यस्तो खालको रहेछ।
वाह,
Thank you.
र अब धीरजले केही पनि पाउनु भएको छैन। सो प्रकाशजी तपाईँलाई त पुगि नै सकेको छ होइन।
मलाई धेरै नै
र हाम्रो एकदम my dear actor धीरजलाई यो छ हाम्रो ओएसिस
वाह,
तर्फबाट
यो सबै टिमलाई हामी तिनैजना।
है। र thank you so much, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनाले। हाम्रो यो पहिलो एपिसोड के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र आगामी एपिसोडमा हामी त्यसलाई सुधार गर्दै अगाडि बढ्नेछौँ। Thank you so much यहाँहरू तिनैजनालाई। Thank you so much.
thank you, all the best, thank you.
Thank you very much. Thank you.